नेतृत्व गरिराख्नु भएको संविधानले चिनेको कार्यकारी निकायहरूमा जुन संवादहीनता देखा परिरहेको छ, यसले हाम्रो लोकतन्त्रप्रति कस्तो खालको प्रश्न उठाइराखेको छ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। हाम्रो राज्य सञ्चालन गर्दै गर्ने कार्यकारी निकाय र संवैधानिक सम्मानित निकायहरूका बीचको संवादहीनता यो अत्यन्तै गम्भीर र अत्यन्तै संवेदनशील विषय हो र यसैको सेरोफेरोभित्रबाट हाम्रो सदनलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। सदनको सञ्चालन यद्यपि पछिल्लो समयमा बिस्तारै यसलाई व्यवस्थित गर्ने दिशातर्फ हामीहरू सबै लागिराखेका छौँ। यद्यपि सुरुवाती दिनहरू बिर्सिएर, 2-3 महिना अगाडिको कुराहरूलाई बिर्सिएर अगाडि हिँड्न सक्ने अवस्था पनि छैन र त्यहाँ व्यक्त भएका अभिव्यक्तिहरूले निचोड नपाउँदैखेरि आइराखेका यस्ता विधेयकहरूका प्रति हामीहरू थप गम्भीर हुनै पर्ने हुन्छ। अर्को कुरा, राज्य सञ्चालन गर्दै गरेका निकायहरूमा मन्त्री परिषदका विशेष गरी सदस्यहरू जसरी लगाम बेगरको अभिव्यक्तिहरू सार्वजनिक गरिराख्नु भएको छ, जवाबदेहीको थाहा छैन, सबतिर सम्झौता या सहमतिको नाटकहरू प्रदर्शन गरिराख्नु भएको छ र घटनाक्रमहरू घटेको होइन, थप बढिरहेको छ। यो पृष्ठभूमिमा सँगसँगै हाम्रो मुलुक जो राजनीतिक रूपमा पनि अत्यन्तै तरल छ, संवैधानिक रूपमा संवैधानिक निकायले चिनेको, संविधानले चिनेको महत्त्वपूर्ण अङ्गहरूको बीचको संवादहीनता छ। संवैधानिक निकायहरूका प्रति प्रश्न चिन्ह स्वयं जनताले उठाइराखेको छ, सम्मानित सदनले उठाइराखेको छ। यही बेलामा हाम्रो मुलुक अन्तर्राष्ट्रिय क्रीडा स्थल बन्दैछ कि भन्ने आशंकाहरू थप अहिलेको अवस्थामा बढिरहेको अवस्था छ। त्यही बेलामा हामीहरू राष्ट्रिय सेवा दल विधेयक 2083 उप सैद्धान्तिक छलफलमा बसेका छौँ। त्यसकारण मेरो विनम्रतापूर्वक आग्रह छ माननीय सबै माननीय सांसदज्यूहरूलाई, यस्तो संवेदनशील विषय जो मुलुकको अस्तित्वसँग, मुलुकको अस्मितासँग कुनै पनि बेला जोडिन सक्दछ, कुनै पनि बेला परिभाषित हुन सक्दछ यहाँभित्र लेखिएका शब्दहरू, यस्तो बेलामा सत्ता र प्रतिपक्ष भन्दाखेरि पनि माथि उठेर राष्ट्रलाई शिरमा राखेर, राष्ट्रियतालाई शिरमा राखेर आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गर्नुपर्दछ। यसका लागि म माननीय सदस्यज्यूहरू सबैलाई मेरो विनम्रतापूर्वक मेरो आग्रह पनि छ। मैले यस विषयमा आफ्ना कुराहरू राख्दाखेरि भर्खरै मात्रै माननीय सदस्यहरूले भने जस्तै यो सोझै प्रधानमन्त्रीबाट या चाहिँ राजनीतिक निकायबाट नियन्त्रित हुन्छ भनिसके पछाडि यहीँबाट प्रश्नहरूको असंख्यौं श्रृङ्खलाहरू सुरु हुन्छ। कुनै व्यक्तिबाट नेतृत्व गरेको या कुनै पनि राजनीतिले दिशा निर्देश गरेको कुनै पनि त्यस्तो संस्था छ भने त्यो व्यक्ति र त्यो राजनीति नभएको दिन त्यो नेतृत्व गरेको संस्थाको हैसियत के हुने र उनले आफूलाई नेतृत्व गरेको व्यक्ति वा राजनीति अल्पमतमा पर्दैछ र भोलिको दिनमा अब छैन है भन्दै गर्दाखेरि उनले टेकओभर गर्ने खालको सोच राख्यो भने यसलाई जवाबदेही बनाउने अर्को निकाय के हो? यो अत्यन्तै सोच्नुपर्ने कुरो छ। म यो फेरि तपाईँहरूको ध्यानमा जाओस्, यसमा गम्भीर हुनुहोस्। म चाहन्छु कुनै पनि निकायलाई इन्स्टिट्युसनले, कन्स्टिट्युसनले, चेन अफ कमान्डले त्यसलाई नियन्त्रित गर्न सकेन भने, त्यो अनियन्त्रित भएर गयो भने र अहिलेको जस्तो हाम्रो मुलुकको जो देखा परिरहेको छ, हामीहरू स्वयं संसदमा भुक्तभोगी भइरहेका छौँ, सत्तापक्ष पनि प्रतिपक्ष पनि हाम्रा विषयहरू सत्ताको कुनै पनि सीमाले या पार्टीको व्हिपको सीमाले या व्हिप लागे नलागे पनि पार्टीभित्रको विचारले बाँधेको छैन। हाम्रा विचारहरू आइराखेको छ, कहिले राष्ट्र प्रेमसँग गाँसिएर आएको छ, कहिले पार्टीको विचार बनेर आएको छ, जे जे भएर आएको होस्। तर अहिलेको अवस्थामा नियन्त्रण गर्नका लागि नियन्त्रण बेगरको बेलगामको घोडा भन्ने सोच हामीले राख्यौँ भने पछाडि त्यो दुर्भाग्यतर्फ नै त्यसले त्यो दुर्भाग्यतर्फ जाने हो। त्यसकारण यसलाई कुनै पनि एउटा वैधानिक संस्था या संविधानले या यसको चेन अफ कमान्डले यसलाई नियन्त्रित गर्न नसकिने खालको वातावरण हामीले सिर्जना गरिराखेर जाने खालको अवस्था हो। अनि मैले फेरि पनि सुरुमै भने यो संवेदनशीलतामाथिको गम्भीरता र यसमा थप तपाईँहरू गम्भीर हुनुहोस्, यसकारण पनि मेरो उपस्थिति हो भनेर मैले यहाँहरूलाई भन्न खोजेको त्यही हो। त्यसमाथि यसमा धेरै कुराहरू छ, म यसमा धेरै कुरा धेरै जान चाहन्न, किनभने धेरै माननीय सदस्यज्यूहरूले भन्नुभएको छ। मैले विनम्रतापूर्वक मेरो कुरा राखेको हो, यसमा कुनै आग्रहहरू छैन, तर सचेत हुँ भन्ने विनम्रतापूर्वक विनय चाहिँ छ यसमा। त्यसकारण र त्यसमाथि हामीले के कुराको परिकल्पना गर्यौँ भन्दाखेरि एउटा नैतिक शिक्षा, राष्ट्र एकताको निम्ति राष्ट्रभक्तिको कुरा हामीले विद्यालयबाट, विद्यार्थीहरूबाट हामीहरूले परिकल्पना, यो अत्यन्तै राम्रो कुरा हो। माननीय मन्त्रीजीको भावनाका प्रति मेरो सम्मान छ, किन राष्ट्रिय एकता, राष्ट्रभक्ति, एकले अर्कालाई सम्मान गर्नुपर्ने कुरा, नैतिक चरित्रका कुराहरू यी अत्यन्तै आदरणीय हुन्छ, सम्मानित हुन्छ। तर यसको खोलमा छिपेर आएको कुनै त्यस्ता खालका नियतहरू छ भने त्यो नियतले आज मैले ल्याएको हुँ, यसलाई चाहिँ पास गर्न सके भन्दाको एउटा गर्व त तत्काल मिल्ला, तर आउने दिनहरू यसले थप पीडा नै दिन्छ। म त्यो राख्दै मलाई एउटा अनुभव छ। म सानोमा मैले इन्डियामा पनि पढेको थिएँ, वेस्ट बेङ्गलमा। त्यहाँ एनसिसी भन्ने छ। त्यो एनसिसीको सुरुवात पनि राष्ट्रभक्तिसँगै गाँसिएको थियो, राष्ट्रिय एकतासँगै गाँसिएको थियो। आजको मितिमा पनि तपाईँहरू गएर सोध्नु होला एनसिसी क्याडेटहरूलाई र त्यो सञ्चालन गर्ने स्कुलका या कुनै पनि त्यहाँको दिग्गजहरूलाई, त्यो एनसिसीको परेडबाट, त्यहाँबाट सिकिएको अनुशासनबाट राष्ट्रभक्ति उहाँहरूले कति प्राप्त गर्नुभयो, राष्ट्रिय एकताको निम्ति उहाँहरूले आफूलाई कति समर्पित गर्नुभयो होला। तर अझै पनि त्यसको उपादेयता के हो, अहिले पनि त्यो अन्यल जस्तो देखिएको अवस्था छ। अर्को कुरो के छ भन्दाखेरि राष्ट्रभक्ति भन्ने कुरा, राष्ट्रिय एकता भन्ने कुरा त्यो परेड लाइनमा विद्यार्थीहरूलाई उभाएर शपथ खुवाएर सुरु हुने हो। या पत्रकार साथीहरू पनि हुनुहुन्छ, म सबै साथीहरूलाई सोध्छु, शपथ खुवाएर र सैन्यको पोसाक लगाएर, फुलीवाला या जे हो सैन्यको पोसाक लगाएर राष्ट्रिय एकता र राष्ट्रिय भक्तिको सुरुवात हुने हो, यसो होइन होला। राष्ट्रिय एकता र राष्ट्रिय भक्तिको कुरा भन्ने कुरो तपाईँले स्कुलमा पढ, आज त तपाईँ यहाँ आदरणीय यहाँ सरकार सञ्चालन गरिराख्नुहुने माननीय मन्त्रीजी हुनुहुन्छ, यहाँ हामी सबै सांसदहरू छौँ, सभापतिजी लगायत सबै जिम्मेवार साथीहरू छौँ। हामीहरू हाम्रो स्कुलमा विद्यालयमा हामीले प्राप्त गरेको शिक्षक विद्यालयले खोजेको जस्तै छ, हामीले पढाउँदै गरेको पाठ्यक्रम हामीले भनेको जस्तै छ या छैन। हामीले नैतिकताको पाठ, राष्ट्रभक्तिको कुरा, राष्ट्रिय एकताको सान्दर्भिकता शपथ र सैन्य पोसाकबाट खोज्ने हो या स्कुलको संरचनाबाट खोज्ने हो, पाठ्यक्रमबाट खोज्ने हो, टिचर्सहरूको उपस्थितिबाट खोज्ने हो? यसमा अत्यन्तै गम्भीर हौँ हामीहरू। म यो पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को मेरो धेरै कुरा छैन, अब एउटा कुरा भन्न चाहन्छु। यद्यपि थुप्रै कुराहरू यहाँनिर तपाईँहरूले राख्नुभएको छ, अनि मान्यज्यूहरूले भन्नुहोला यसमा संशोधन आएको छ, हामी यसमा फेरि पनि कुरा गरौँला। मलाई अर्को के लागिराखेको छ भन्दाखेरि यसले लक्षित गरेको वर्ग र भूगोल कुन हो? मैले जति पनि मेरो जानकारीमा राखेँ, यसले दूर दराज ल त्यसलाई पनि एकछिन छोडिदिउँ। यसले लक्षित गरेको वर्ग सीमान्तकृत वर्गहरू, पिछडा वर्गहरू, त्यो वर्गलाई यसले लक्षित सैन्यकृत गर्ने, सैन्य पोसाकमा सुशोभित हुने यो विधेयकले त्यसलाई लक्षित गरेको छ। जोसँग कुनै अप्सन्सहरू छैन, उसलाई छनौट गर्ने कुनै प्रिभिलेज छैन त्यहाँनिर, उसको मैले यो छनौट गर्छु, यो नभए यो छ भन्ने खालको छैन। उसले सहरमा यसको परिकल्पना किन गर्दैन, जहाँनिर प्रत्येक अप्सन्सहरू खुल्ला छ, यहाँको स्टुडेन्टहरूलाई, यहाँको अभिभावकहरूलाई, यहाँको वातावरण, यो ठाउँलाई लक्षित गरेर अप्सन्स बोकेको युवा पुस्ताहरू, जेनजेड पुस्ताहरू, स्टुडेन्टहरू, उनीहरूलाई लक्षित किन नगरेर दूर दराजमा सीमान्तकृत वर्ग, पिछडा वर्ग, उनीहरू जोसँग कुनै अप्सन छैन, छनौट गर्ने कुनै ठाउँ छैन, उनीहरू चाहेर पनि पाउँदैन, त्यस्तो वर्गलाई किन लक्षित गरिराखेको छ? यहीँबाट थप अर्को चाहिँ नि प्रश्नहरू खडा भएर आउँछ। त्यसले गर्दाखेरि यसका प्रति साह्रै धेरै छलफल, त्यसैले अघि माननीय सदस्यज्यूहरूले भन्नुभएको छ, यसमा आउने दिनहरू म चाहन्छु सभापति महोदय, माननीय मन्त्रीज्यू, म चाहन्छु कि यसले व्यापक छलफल पाओस्, यसले व्यापक बहस पाओस्। यसका प्रत्येक दफा दफामा यसले कोट गरेका हरेक शब्दहरू यहाँनिर आन्तरिक द्वन्द्व भयो भने कुनै पनि नेपाली नागरिकलाई कुनै के यस्ता यस्ता शब्दहरू हालेको छ। किन यस्ता सेन्सिटिभ विषयहरू एकदम स्पष्ट हुनुपर्छ, खोल्ने साथ उसले ढुक्क भएर देख्ने खालको, महसुस गर्ने खालको हुनुपर्छ। यस्ता खालका गरुङ्गा शब्दहरू राखेर यसलाई थप चाहिँ नि एकादेशको कथा जस्तो के हुन्छ के हुन्छ जस्तो त्यो पेन्डोरा बक्स खोलिसक्ने साथ उद्धुम मचाउने खालको त्यस्तो पनि हुनु हुँदैन। त्यसका प्रति चाहिँ अत्यन्तै गम्भीर हुनुपर्छ भन्ने कुरा म यहाँ राखेर अन्तमा यसको जवाबदेहिताको विषयमा मैले अघि भने, अघि साथी पूर्व वक्ता माननीय सदस्यजीहरूले भन्नुभयो, यसको जवाबदेहितामा सिधै प्रधानमन्त्रीजी, राजनीतिको नेतृत्व आदि इत्यादि तपाईँहरूको सोचमा छ। तपाईँहरूको सोचका प्रति मलाई कुनै विमति, मेरो कुनै भन्नु छैन, मेरो सहमति र विमतिको कुरा पनि भएन। तर यस्ता संस्थाहरूको जवाबदेहिता काहीँ न काहीँ हुनै पर्ने हुन्छ। यसको सबैभन्दा सजिलो र चाहिँ नजिकको भरपर्दो यसको जवाबदेही हुने संस्था भनेको संसद र यस्तै संसदीय समितिहरू हो। यस्ता संसदीय समितिहरूमा यसले जवाबदेही दिनै नपर्ने, सिधै चाहिँ प्रधानमन्त्री र चाहिँ राजनीतिले नियन्त्रण गरेको, जसले नियन्त्रण गरेको त्यही पार्टीलाई चाहिँ रिपोर्ट कार्ड बुझाउँदा भइहाल्ने भन्ने खालको ढङ्गबाट गयो भने यसले दुर्भाग्यदेखि बाहेक अरू केही निम्त्याउँदैन। यसमा थप मसिनो गरी बहस र छलफल गर्नुपर्ने हुन्छ सभापति महोदय। यसलाई चाहिँ थप यहाँले आफ्नो कार्यसूचीमा राखेर अगाडि बढाइदिनुहोस्। धेरै धेरै धन्यवाद समयको लागि।